Everyone, welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ म मामा घरको नजिकै रहेको एउटा कमल पोखरी, साथै उहाँ मन्दिर पनि छ हैन, यसो दर्शन गरेर आज चाहिँ मन्दिरको बारेमा केही जानकारी लिनेछु। आदरणीय मेरो मामालाई चाहिँ त्यस बारेमा, यहाँको कमल पोखरीको बारेमा थाहा छ हैन, उहाँले चाहिँ विशेष जानकारी दिनुहुनेछ। जस्तै यहाँको कमल पोखरीको बारेमा र मन्दिरको बारेमा चाहिँ यहाँ के कस्तो हो, म यसको बारेमा चाहिँ कुराकानी गर्न गइरहेको छु र मामाले चाहिँ यसको बारेमा चाहिँ मलाई केही कुरा जानकारी र बताउनु हुनेछ है त, यहाँ कमल पोखरीको बारेमा है त गाइस। र तपाईँहरूलाई पनि सेयर गर्नेछु है त गाइस। कृपया यहाँ किप वाचिङ, किप सपोर्टिङ है त गाइस। ल है, हामी चाहिँ अब लाग्यौँ है त, कमल पोखरीतर्फ हामी जाँदैछौँ है त। र दसैँ तिहारको लागि चाहिँ यहाँ पिङ बनाउनु भएको थियो उहाँहरूले र अहिलेसम्म निकाल्नु भएको छैन पिङ चाहिँ, बच्चाहरूलाई खेल्नका लागि भनेर राखिराख्नु भएको थियो। मजा आइरहेछ, डर पनि लागिरहेछ होला। कमला देवी माई की जय। कमला देवी माई मन्दिर हामी चाहिँ आइपुगिसकेका छौँ। कमला देवी माईको मन्दिरमा दर्शन पनि भयो र कमल पोखरी देख्न सक्नुहुन्छ यहाँनिर। र यस कमल पोखरीको बारेमा र साथै कमला देवी माई मन्दिरको उत्पत्ति यहाँको बारेमा चाहिँ हैन केही जानकारी दिन कोसिस गरिरहेको छु। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, आदरणीय रघुनाथ अधिकारी मामा श्री। र उहाँ मामा चाहिँ यहाँ चाहिँ बचपनदेखि नै उहाँलाई थाहा छ यहाँको कहानीहरू। के मामा, हजुरलाई स्वागत छ है।
नमस्ते।
नमस्ते पनि।
मैले थाहा पाए अनुसार होइन, यो के भन्दैन अनुसार यो पोखरी चाहिँ अब परापूर्वकालदेखि नै यत्तिकै छँदै थियो। अनि यसमा चाहिँ अब विशेष गरेर चौधरी हाम्रो मधेस तराई भएको हुनाले चौधरी समाजहरूले चाहिँ मेला लगाउने, पूजाआजा गर्ने गर्नुहुन्थ्यो। भए पनि तापनि हामी पहाडे बस्तीहरू पनि भएको हुनाले हामी सबैले यसमा चाहिँ पूजाआजा गर्ने, यसमा फोहोर फारहरू नपार्ने, आफ्नो नियमअनुसार हामी चलिरहेका छौँ। यसमा चाहिँ खास गरेर कमला देवी माईको चाहिँ पूजा गर्ने गरेका छौँ। र पछि सुन्नमा आएको यो चाहिँ अघि विराट राजाको पालामा खनिएको पोखरी हो भन्ने कुरासम्म चाहिँ आएको छ, तर थाहा चाहिँ कसैलाई पनि छैन। तर यहाँ चाहिँ साक्षात देवी हुनाले र यस पोखरीमा कमलको फुल प्रशस्त राम्रोसँग फुल्ने गर्थ्यो। पछि बिचमा यो जमिन चाहिँ अब स्कुललाई दर्ता गरिदिएको हुनाले स्कुलले माछा पोखरी बनाए, के गरे। अहिले 40 वर्षपछि हराएको कमल पनि यसपालि माछा पालनहरू केही नगरेकोले गर्दा यस पोखरीमा कमल उत्पत्ति भएर राम्रोसँग कमलको फुलहरू फुलेको थियो। अहिले त समय सकियो, कमलहरू सबै अब सुकिसकेको छ। अब समयकालमा फेरि यहाँ कमलहरू फुल्नुहुन्छ र हामी अब यहाँ नित्य सधैँभरि अब पूजाआजा गर्ने गर्छौँ। यहाँका देवी देवताहरू मान्ने गरेका छौँ। अलिकति तलमाथि दायाँ बायाँ यस्तो उस्तो गरे गाउँघरमा रोग व्याध हुन्छ भन्ने कुरा हामीलाई जानकारी छ र हुन्छ पनि। र हामीहरूले यस उसमा खेतीपाती गर्ने समय पनि यहाँ आएर पूजाआजा गरेर मात्रै गर्छौँ। उठाउने बेलामा पनि हामी त्यही अनुसारले गर्छौँ। वर्षको चैतको यो उसमा अन्तिममा यहाँ एक दिने मेला पनि लाग्छ। मेलामा सबै पूजाआजा हुन्छ र यसमा चाहिँ अब परेवा बोका अब जुन भगवान्ले जुन खानुहुन्छ भन्ने कुरो भएपछि यहाँ चाहिँ पूजाआजा बोका परेवाहरूको पनि गर्ने गरेको छ। अब मैले थाहा पाए अनुसार यस्तै हो यो पोखरीको बारेमा चाहिँ। कमला देवीको उसमा चाहिँ फोटोहरू टाँस्ने भन्ने यो मन्दिर पहिले योभन्दा अलिक तल मन्दिर थियो। यहाँ जानलाई पाएको अप्ठ्यारो परेको हुनाले र सपनामा चाहिँ धामीले पनि उत्तरतर्फ नै सार्नु भनेकाले यो मन्दिर चाहिँ यो उत्तरतिरको कुनामा ल्याएर राखियो। अनि मन्दिर बनाउने क्रममा चाहिँ हामीले फोटोहरू राख्ने, मूर्तिहरू राख्ने भन्ने कुरोमा चाहिँ अब यो सिरुवा मेला जुन गर्ने उहाँ धामी हुनुहुन्छ, उहाँले चाहिँ मूर्तिहरू राख्न र फोटो राख्न मिल्दैन, यहाँ भोग खाने नखाने देवी देवताको फोटोहरू टाँसिन्छ, त्यसो हुनाले अब फोटो चाहिँ राख्न मिल्दैन। त्यहाँनिर त्यतिखेर त्रिशूल सिरसुल यस्तो चढाउने कुराहरू यो चढाउनुहोस्, तर फोटो राख्न हुँदैन भनेर उहाँले भने अनुसार हामीले फोटोहरू चाहिँ मन्दिरमा राख्न सकेका छैनौँ। यो जग्गा भनेको जम्मा जमिन 5 बिघा 14 कट्ठा जग्गा हो। यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिका वडा नम्बर 4 को उसमा रहेको जग्गा छ। तर यो जग्गा जगन्नाथ डेरा जनता माध्यमिक विद्यालयको नामकरण गरेर राखेको छ। यसमा चाहिँ अब धेरै वर्ष अघि भनौँ 35-36 वर्ष अघिदेखि यो चाहिँ ठेक्कामा लगाएर माछा पालन गरिने गरिन्थ्यो र अहिले चाहिँ यसपालिको साल चाहिँ यो जमिन ठेक्कामा नलागेको हुनाले पोखरी खाली नै छ र यो पोखरीमा कमलको फुल जति मासिएको थियो पहिले, तर त्यो कमलको फुल अहिले 40 वर्षपछि फेरि उत्पत्ति भएर चाहिँ ढकमक्क कमलको फुल फुलिरहेको हो। अहिले चाहिँ अब कमलको फुलको समय सिजन पनि सक्यो, जाडो महिना पनि लागेको, कमलहरू सबै मरिसकेको छ। तर समय उसमा चाहिँ अब वैशाख जेठदेखि चाहिँ यहाँ कमल फेरि फुल्न थाल्छ। अब यस कमल पोखरीको बारेमा चाहिँ अब मैले जहाँसम्म जानेका कुराहरू मैले भने होइन, यसमा चाहिँ छिटफिट भएको र अथवा मैले भनेका कुराहरू कुनै गल्ती भएमा म माफ पाऊँ। अब यो कमल पोखरीको उसमा चाहिँ मैले अब मेरो 60 वर्षको उमेर हुँदा पनि मैले जहाँसम्म देखेको कुराहरू यिनीहरू गल्ती भएमा यस कमल पोखरीको बारेमा चाहिँ मैले जाने नजाने दुई देखे अनुसारको सबै कुराहरू भने। यस विषयमा मलाई बोल्न दिनुभएकोमा हजुरहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ।
सर्पकै डर हुन्छ क्या, लुकेर बसिरहेको हुन्छ। ल गाइज, हामी चाहिँ अहिले कमला देवी माईको दर्शन पनि गऱ्यौँ र कमल पोखरी पनि हेरेर राम्रोसँग आइयो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। र यतिन्जेलसम्म भ्लगलाई हेरेर साथ दिनुभएको हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। आशा छ आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहनेछ। तपाईँको बहुमूल्य अमूल्य समय दिएर यस भिडियो पुरा हेरिदिनु भएको हजुरलाई हृदयदेखि धन्यवाद। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर हेल्प गरिदिनु है त। Thank you so much, see you soon, good night है त।